गुड मर्निङ सबैलाई नमस्कार छ। बिहानको कामलाई सुरुवात गरौँ। के छ, धारा खोल्नुपर्छ? ए यत्रो त आएछ, ल खोलिदिउँ। त्यो त ठुलै आएन त। मजाको आउँछ है यतातिर पानी। यो पानी हेर घरमा ट्याङ्कीमा हाल्न पाए पो मजा आउँछ त हौ। ल हेर्नु बिहान बिहानको यो डाँडाको ठ्याक्क पछाडि गोदावरी डाँडा छ, भन फुलचोकी डाँडा देखिन्छ। हो काठमाडौँ यहाँबाट त पुरा डुम्म छ प्रदूषणको कारण। विश्वको सबभन्दा सेकेन्ड प्रदूषणको मापनमा काठमाडौँ परेको। बरु यतातिर ठिक छ हौ हावापानीहरू। प्रकृति एवन छ हाम्रो यतातिरको चाहिँ, काठमाडौँको छेउछाउको पहाडतिर। गएर पानी लिएर अब कफी खाँदैछु। अब यहाँ पराठा छ, चट्ट पराठा र कफी खाएपछि। बाट निक्सी अब आफ्नो गन्तव्यतिरै राख्छु, हार्डवर्कतिर। It's my life. एकछिन भगवान्लाई मन्दिर दर्शन गरेर निस्किनु पर्यो। धेरै भयो यताको बाटो नआएको पनि। जय शम्भु, जय भोलेनाथ, जय भोलेनाथ, जय अम्बेश्वराय नमः। जय ओम नमः शिवाय। ल बिहान बिहानको भजन कीर्तन कति आनन्द आउँछ सुन्न पनि। सो एक घन्टा जति मात्र बस्नु भयो नि कति आनन्द आउँछ। चलो let's go. हाम्रो सुन्दरता हाम्रो सानो हो यो, मनै आनन्द आउँछ क्या मठ मन्दिरको अगाडि। जय श्री कृष्ण, रक्षा गरौँ।
र प्रदूषणले गर्दाखेरि डाँडा काँडा केही पनि देखाएको छैन। हेत्तेरिका, एकलट सलक्क पानी पर्दै हुन्थ्यो क्या। के भन्नु अब प्रकृतिले जे खेल खेल्छ त्यसलाई अब त्यही नै चलिरहेको हुन्छ। अब प्रतीक्षा मात्र गर्ने बाँकी त हो नि। ल एकचोटि अमितजीकोमा गएर आज अफिसको दामदाम सकाइदिनु पर्यो भन्दाखेरि हिसाब किताब क्लियर गराइदिनु पर्यो। अगाडिको बिलहरू सबै बनाइदियो आनन्द क्या। आज आज भोलि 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 भन्दा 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 यो झन्डा चाहिँ धेरै नै माथि छेउमा राखेर सबैले देख्ने गरेर राखेको भए हुन्थ्यो। कान्छा ठिक छ नि? ल अब बिल तयार गरिदिउँ नि त अफिसको है। ल फाइनली म छुट्टी भएर अब अफिसबाट यहाँ के भन्ने ठाउँ हो यो, ठाउँ नै थाहा नै छैन हौ। सोह्रखुट्टेबाट भित्रबाट फेरि ठमेल जाने बाटो, ठमेल त भन्दैन उता के भन्छ, ठाउँको नामै छैन हौ यो ठाउँको नाम। हिँड्न त सधैँ हिँडिरहने बाटो नामै थाहा हुँदैन, हेक्कै राखिदिनु म यस्तो चिजमा। ठिकै छ अनि भाइ जहाँ जुन ठाउँ भए पनि स्वयम्भूको त्यो पुल जाने पुलको उसबाट छिरेर माथि त्यो ठाउँको नाम ढोलाको कि के भन्दो रहेछ। म यहाँ छिर्नुको कारण के छ भने एउटा ग्राफिक गर्नु थियो मेरो बाइकमा स्टिकर, त्यो स्टिकरको लागि भनेर आएको, तर रहन्छ अब कुनै बेला फुर्सदमा एउटा ग्राफिक डिजाइन गर्ने ठाउँ युट्युब गुगलमा सर्च गरेर हेर्छु कहाँनिर हुँदो रहेछ, त्यहाँ गएर हाल्छु। ल क्षेत्रपाटी आइपुग्यो ठ्याक्कै, यहाँबाट ठमेल हुँदै उता निस्किन्छु म। त्यो त वान वेको छ त प्रवेश, वान वेको बोर्ड त लगाएको छ तर यो मोटरसाइकललाई मात्रै होला जान दिने, ठुलो गाडीलाई त प्रतिबन्ध होला। खै पर्यटक घट्या भन्छ सरकारले, पर्यटक यतातिर अब गर्मीले बढिरहेछ। यो ब्याग अलिकति असजिलो भएको छ, एउटा अर्को ब्याग लिनु पऱ्यो साइड ब्याग। अब त्यो पछि शनिबारतिर लिन्छ। एक ठाउँमा कस्तो राम्रो लागेको छ ब्ल्याकको। एकछिन एकछिन एकछिन, किन हतारे हो मान्छेहरू, फोनमै कुरा गरिरहेछ उता नि कुरा गरिरहेछ। गोरेटो बाटोमा बाइक चलाउने अलिक डर लाग्छ क्या। अब यताबाट लेफ्ट साइडतिर लाग्नुपर्छ।
ल सिंहदरबारको गेटमा यो जहिले भन्छु कसैले सुन्ने होइन, मेरो भिडियो पनि हेर्ने होइन। अह मन्त्रीहरू जस्तो छ है, बाफरे बाफ। केटाहरू सिङ्गल सिलिन्डरलाई स्पोर्ट बनाउँछ। ठिक छ, उनीहरूको जवानी जोस हो। कुनै दिन म पनि लिएको बेला आवाज राम्रै निकालेर हिँड्ने हो। हेरोस् न, म आफ्नै पैसाले किन्छु, कमाएर आफ्नै पैसाले लिन्छु। ल कोटेश्वरको नि जाममा पर्न त परेन, 9 9:15 भइसकेछ। अब यो भाइ पनि राइडर रहेछ, यो सेतो ज्याकेटको अगाडिको चलाउने। ठिक छ, सही छ, आफ्नो ठाउँमा काम गर्नुपर्छ ड्युटी। खै आज त एउटा पनि प्लेन आएको देख्दिनँ। कहिले चाहिँ उहाँ क्यामेरा अन भएको बेला आइपुग्दैन, कहिले चाहिँ उहाँ क्यामेरा अफ भएको बेला चाहिँ यहीँ नजिकै आउँछ, ड्वार्र गइदिन्छ। अब त्यो क्यामेरा अन गर्नुभन्दा अगाडि भागिसकेछ। ल घरको गन्तव्य पनि ठ्याक्कै आइपुगेँ। उफ गल्यो हौ म त, 1 घन्टा लाग्छ हौ घर आउनु पर्ने। ल my sweet home, माथि बच्चाहरू खेल्दा होला, ढोका त खुल्लै छोड्या। है तेरिका यो बत्ती बाल्नु खै कता हो। ल अब खानपिन खायो, अब चाहिँ यो भिडियोलाई यही गर्छु। अब के नराम्रो राम्रो अब के भन्ने। ल okay, good night, bye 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 bye.